यो मनिष त यहाँ पो बसिरहेको रहेछ। म कति कति गाउँतिर खोज्न गएको, किन यो मान्छेको अचेल पारा के भएछ भने? मनिष, ओ मनिष, के हो तपाईँको पारा, के हो अचेल, के भइरहेछ तपाईँलाई?
ए यो शान्त वातावरण रहेछ,
आइया बाबा,
त्यो भएर यसो टोलाएर बसिरहेको थिएँ।
म पनि यसो तलतिर बजारतिर निस्केको तपाईँलाई देखिहालेँ। तपाईँलाई देखा भएर म यसो तपाईँ यहाँनिर पो बसिरहनु भएको रहेछ, किन यो भिरतिर आएर बसिरह त? म माथिबाट हेर्दाखेरि त तपाईँ जस्तो लागेको थियो, आखिर त आफ्नै साथी मनिष पो रहेछ। किन तपाईँ अचेल के भइरहेछ, किन तपाईँ अचेल टोलाएर एक हो र अस्ति भर्खर त्यत्रो झन् आशिष भाइले त्यत्रो तपाईँलाई सम्झाएर त्यत्रो कपडा सपडा सबै चिज मिलाइदिएर तपाईँको लागि त्यत्रो उ गरेको त तपाईँले बिर्सिनु भयो क्या?
के गर्ने अब, मन्जुले पनि त्यसरी छोडेर गइहाल्यो मलाई। म त मन्जुलाई बिर्सिनै सक्दिनँ भने के गर्ने? म त यस्तो डाँडा पाखा एकान्तमा मात्र आएर बस्नु मन लाग्छ, के गर्ने भने?
सधैँ त्यस्तो मात्र भनेर त भएन नि त। अब आफ्नो जिन्दगीको पनि तपाईँले अब यो लामो जिन्दगी छ, जिन्दगीलाई नि त आफ्नो अगाडि बढाउनु पर्यो। अब खालि मन्जु मात्रै भनेर मन्जु बितेको त अहिले 5-6 वर्ष भइसक्यो, तपाईँ अझै पनि फर्केर आउन सक्नु भएको छैन मन्जु बिना?
के गर्ने अब? अब मेरो त सपना नै उही थियो, मुटुको टुक्रा भने नै उही थियो, उसैको लागि नै म यहाँ नेपालमा आएको थिएँ मोलनबाट। अब के गर्ने?
खै नसकिने भयो।
मनिष, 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 तिमी कहाँ छौ?
मलाई कसले बोलाइरहेको छ है, सुन्नु भएको छ?
म तिमीलाई लिन आएको छु।
खै त्यस्तो त मलाई त केही लागेको छैन। के भयो यो मनिषलाई फेरि अचेल? हेत्तेरिका, यो मनिषलाई चाहिँ मैले नसकिने भयो। फेरि कहाँ गयो यो मान्छे? फेरि कता माथितिर पो लागेछ त तेरिका। ए मनिष कहाँ जान्ला भने? हेत्तेरी, यो मान्छेले मलाई लास्टै दुःख दिने भयो।
मनिष, मनिष, म तिमीलाई लिन आएको, आऊ न, आऊ न।
मलाई मन्जुले कहाँबाट बोलाइरहेछ? मन्जु पखन, म आउँदैछु। पक्कै मन्जु नै हो। मन्जु, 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 म तिमीबाट आउँदैछु म। मेरो लास म आफैले देखिरहेको छु। के हो यो? म मरेको? म त जिउँदैछु त, ठिकै छु त।
यो मनिष कहाँ गएको होला त? एक्कासी मलाई छोडेर गएको थियो। यो मनिष कहाँ गयो? छ्यात्तेरिका, एक्कासी हिँडेको थियो, केही बुझ्दा नि बुझ्दैन। ला, यो के गरे मनिष? ए तेरिका, ए मनिष, अब मैले कसरी कहाँ गएर कुरा कसरी भन्ने अब यो मनिषको? यो मनिषलाई अब मैले घर के भन्ने होला? बहिनीहरू दिदीहरू सबैजना, अब मैले कसरी सुनाउने होला? मनिष, ए मनिष, अब म के भन्ने, घर कसरी यो कुरा सुनाउने? मनिष, ए मनिष, म यो अब सक्दिनँ मनिष। यो मनिषले किन लाउन खाउँ खाउँ भने उमेरमा यसरी बुद्धि बिगारे होला। बेकारमा एउटा मन्जुको लागि, केटीको लागि आत्महत्या गरेर छ्या, यस्तो गर्नै नहुने काम गरेर अब मैले कसरी सुनाउने बहिनीहरूलाई? अब यो कुरा सबभन्दा पहिला चाहिँ म यो कुरा आशिषलाई सुनाउँछु, किनभने उसले अलिकति मलाई के हिसाबले सम्झाउँछ, अब यो कुरा भन्न हुन्छ कि हुँदैन भनेर म आशिषसँग एकचोटि सल्लाह लिन्छु, के भन्दो रहेछ आशिषलाई सुनायो भने, किनभने ऊ सल्लाह, ऊ पनि मनिष पनि एउटा उसको मनिषको साथी, एकदमै प्यारो साथी चाहिँ आशिष हो।
एकचोटि म आशिषसँग सल्लाह गर्छु यो कुरा। अब यसलाई तत्कालीन, किनभने घटनास्थलमा म मात्रै छु, मनिषको लास चाहिँ पोस्टमार्टमको लागि पुलिसहरूले लगिसक्यो। अब यो घटना चाहिँ अब म होइन फ्यामिलीलाई भन्दा फर्स्ट सुना म आशिषलाई सुनाउँछु, किनभने उसले मलाई केही न केही सल्लाह दिन्छ। ऊ पनि त आशिषको नि त साथी हो नि त मनिष, त्यही भएर म एकचोटि पहिला चाहिँ मनिषलाई को कुरा चाहिँ एकचोटि आशिषलाई सुनाउँछु। आशिष, अनि के छ, सन्चै छ?
हजुर दाइ, म सन्चै छु। दाइले के छ?
बडो बेजोक छ आज।
अनि किन दाइ निराश देखिन्छ त? अनि के भयो? बस्नु न एकछिन, बसेरै कुरा गरौँ। बस्नु दाइ, निराश देखिरहेको छु दाइ, के भयो भन्नु न,
ल बस्नु। बडो नराम्रो खबर छ आज एउटा।
के खबर दाइ त्यस्तो? कस्तो नराम्रो खबर तपाईँले भन्न खोज्नु भएको के?
मनिष छ नि, मनिषले आत्महत्या गर्दैछ भने, आत्महत्या गर्दैछ।
हँ, के भन्नुभयो दाइ त्यस्तो तपाईँले?
म भर्खर डाँडामा गएर आएको थिएँ, उसले डाँडाबाट हाम फालेर आत्महत्या गर्दैछ। अनि पुलिसहरू आएको थियो, पुलिसहरू आएर अनि पुलिसले चाहिँ उसलाई अहिले पोस्टमार्टमको लागि हस्पिटल, टिचिङ हस्पिटल लिएर गएको छ। म त यही नराम्रो खबर सुनाउन पो आएको त,
होइन दाइ, तपाईँले झुटो बोल्नुभयो होला, मेरो त एकदम मिल्ने साथी हो। के भन्नुभयो त्यस्तो? मलाई त त्यति भएर पनि विश्वास लागेन दाइ, तपाईँले झुटो त बोल्नु भएन नि।
मेरो आफ्नै आँखाले देखेर आएको।
ओ सेट, कस्तो मिल्ने साथी हो यार मेरो। अहिले कहाँ छ अरे?
अहिले हस्पिटल लगेको छ उसलाई, पोस्टमार्टमको लागि हस्पिटल लगेको छ। साह्रै नराम्रो घटना घट्यो, उसले त्यस्तो गर्नै नहुने कुरा गरिदियो।
खास कारण चाहिँ के दाइ?
कारण त मलाई नि केही भन्दै भनेन भने म एक्कासी पारी डाँडामा तलतिर बजारतिर ओर्लेको थिएँ। बजारमा ओर्लिँदाखेरि ऊ ढुङ्गाको उसमा बसिरहेको रहेछ एउटा ढुङ्गामा। अनि मनिष के भयो, निराश भयो तिमी, के भयो भनेर मैले सोधेँ। सोद्धाखेरि उसले होइन के पनि होइन, मलाई अचेलभरि निकै मन्जुको याद आउँछ, मन्जुले नै एकदमै उसको पीडामा म डुबिरहेको छु भनेर भन्यो। एक्कासी खै उसलाई कसले बोलाएको जस्तो खबर उसलाई कानमा गुन्ज्यो भन्यो। त्यहाँबाट फुत्त उठेर हिँड्यो। हिँड्न साथै म उसको पछि पछि लाग्न त सकिनँ। एकैछिन हेरेँ, हेर्दाखेरि म फेरि मेरो सानो एउटा काम थियो त्यहाँ थोरै अलमली, पछि आउँदाखेरि त भिरबाट त उसले सुसाइड गरिसकेको रहेछ। यो कुरा के हो कस्तो हो म त केही जान्नै सकिनँ।
के भन्नुभयो तपाईँले त्यस्तो? मेरो त एकदम मिल्ने साथी हो, मलाई त विश्वासै लागेको छैन तपाईँको कुरा दाइ। म कसरी विश्वास मानौँ? मेरो यस्तो मिल्ने साथी हो कि हामी यति जिस्किन्थ्यौँ कि मऱ्यो भने नि म आत्मा भएर तँलाई आएर तर्साउँछु भनेर भन्थ्यो यार मेरो साथीले। कतै त्यस्तो त हुने होइन, तर त्यो नहोस्, मेरो आँखाले नदेख्ने विश्वास मलाई त छैन दाइ। मेरो एकदम मिल्ने साथी हो मनिष
खै आशिष भाइ अब के गर्ने, यो खबर चाहिँ पुऱ्याउने चाहिँ कसरी? अब उसको फ्यामिलीलाई त अब फ्यामिली त कहाँ के कस्तो त त्यो त थाहा भएन। बहिनी एकजना छ, बहिनीलाई सुनाइदिने कि के गर्ने त आशिष भाइ यो कुरा? खै म त अन्यलमा छु यो कुरा। दिक्क लाग्यो बडा, कहिले यस्तो घटना होला भनेर मैले सोचेको थिइनँ। अस्ति भर्खर विश्वकर्मा मन्दिरमा झन् उसलाई हामीले कति राम्रोसँग सम्झायौँ, झन् त्यति अब ऊ दिमाग बिग्रिएर पनि फेरि सप्रिसकेका मान्छेले यस्तो गर्न नहुने थियो।
दाइ। तपाईँले भनेको कुरा मलाई विश्वास लागेन, मलाई त यति पनि विश्वास लागेको छैन। म कसरी विश्वास मान्नु भन्नु त? अस्ति भर्खर त्यत्रो साथी हो, त्यस्तो मिलेर सँगै गफ गरेर हिँड्ने मान्छे, उसो घरमा बहिनीलाई भन्दा मलाई ठिक लाग्ला जस्तो लाग्दैन। पहिला म कन्फर्म हुँ, हामी कन्फर्म हुँ, गएर अनि घरमा खबर गर्नु पऱ्यो भने गरौँला, तर त्यही पनि मलाई त विश्वास त छैन दाइ।
मैले खुद आफ्नै आँखाले देखेर चाहिँ आएको छु। अब त्यस्तै कुरामा अब कन्फर्मै गर्नु छ भने एकचोटि हस्पिटल जाउँ न त हामी।
त्यसो गरौँ न त, दाजुभाइ गएर हामी क्लियर भएर आउँ न त है।
ल जाउँ।
यहाँ हो त
हजुर मामा भन्नु।
कस्तो नराम्रो घटना घट्यो नि, तिमीले के सुनेको छौ?
छैन नि मामा, मैले त केही सुनेको छैन त्यस्तो नराम्रो।
तिमीलाई मैले कसरी भनौँ है, तिम्रो दाइ यो संसारमै हुनुहुन्न कि।
हजुर। खोइ मामा, अस्ति भर्खर त म दाइसँग कुरा गरिरहेको थिएँ त, त्यस्तो त केही थाहा पाएको थिइनँ।
मैले अलिक अघि भर्खरै थाहा पाएर अघि भर्खरै भेटेर आएको भएर मलाई यस्तो टेन्सन भएको छ कि।
मलाई त्यस्तो त मामा केही थाहा छैन मलाई है अहिलेसम्म त। अस्ति भर्खर म दाइसँग कुरा गरेको, दाइले अँ म ठिक छु नानी, चिन्ता नगर भन्नुभएको थियो। मलाई त्यस्तो त केही थाहा भएन नि दाइ।
यो सत्य घटना हो, आफूलाई सम्हाल तिमीले है दाइ हो। बुहारी चिन्ता नगर।
खै दाइ मलाई त त्यो थाहा छैन, म एकचोटि बुझ्छु नि घरमा फोन गरेर अनि मात्रै अनि उ गर्छु।
ल बुहारी ल।
खै यति दिन भइसक्यो बुहारीको के दाँतेको काठकिरा गर्न गएको, ऊ आएकै छैन अहिलेसम्म। खै आउनु पर्ने हो, बिहानै फोन गरेको, आउँछ कि आउँदैन, आउँछु त भन्थ्यो, कतिखेर आउने हो न त।
खै अब
मनिष आइज त तिमी, बस न। के छ?
यो भाइ त के भयो होला, पागल भयो क्या, एक्लै बोलिरहेको छ, कोसँग कुरा गरे?
होइन दिदी, मेरो साथी मनिष त बसेको।
आमा खै कहाँ अस्ति बित्यो भने होइन, हामीले त देखेको छैन।
हजुरले देख्नुहुन्न दिदी, मैले मात्रै देख्ने हो, मैले मात्रै कुरा गर्ने हो उसित। हजुरलाई केही थाहा हुँदैन यो बारेमा।
त्यसैले
दिदी देख्नु पनि यहीँ बसिरहेको छ साथी, मेरो साथी मनिष।
खै मैले त देखिनँ, खै मैले त देखिनँ, मैले त देखिनँ।
ल कस्तो नदिनु म कुरा गरिरहेको छु त उसित, यहीँ छ, मैसित छ।
म त तिमीले बोले मात्रै देखाएको छ, अरूले बोलेकै छैन। यिनीहरू सबैजना बसिरहेछ, मैले त कोही देखिनँ, त्यही
खै दिदी मसित कुरा गरेर बसिरहेको छ। दिदी देख्नु भएन तपाईँले? यहीँ छ त यी।
देखिनँ मैले त, देखिनँ।
ल
खै मम्मी मैले नि अब देखिनँ, अब भनेको सुन्दाखेरि त अब भिरबाट आफै हाम फालेर बित्नु भयो भन्ने सुनेको हो, अरू त खोइ थाहा छैन मलाई।
होइन, के कारणले त्यस्तो बित्यो अरे?
खोइ अब मलाई पनि त्यो त केही थाहा भएन मम्मी। अब उता बुवा मम्मीहरू पनि धेरै निराश भएर बसिरहनु भएको, अब के कारणले ज्यान फाल्यो यसले भनेर बुवा मम्मीलाई पनि थाहा छैन। मलाई त थाहा थियो अलिअलि है, अब केटीको बारेमा भनेर सुनेको थिएँ मम्मी मैले त। अब मन्जु भन्ने एउटा केटी थियो अरे, अब त्यसैको बारेमा है मलाई नि राम्रोसँग त थाहा छैन मम्मी, त्यही बारेमा केही नमिलेर ज्यान फाल्नु भयो कि जस्तो लाग्छ मलाई पनि।
खै के कारणले त्यस्तो,
अब अरू थोर त मलाई नि केही थाहा छैन।
मलाई पनि माया त लाग्छ अलिअलि, खै के कारणले त्यस्तो बित्या हो? केटी जाऊ, एउटा केटीको कारणले त्यस्तो मर्ने हो।
खोइ मम्मी मलाई नि त्यस्तो त केही शङ्का त केही त्यस्तो त मलाई पनि थाहा छैन। मलाई पनि जहाँसम्म लाग्छ मम्मी केटीकै बारेमा हो कि जस्तो लाग्छ। अब बुवा मम्मीलाई सोधेको के को केही दाइको एक कोही साथीहरूसँग दुश्मन थियो कि केही थियो कि केही बारेमा हो कि मम्मी भनेर मैले उता सोधेको, मलाई त्यस्तो केही थाहा छैन भनेर उता मम्मी बुवाले पनि त्यस्तो भन्नुभयो। अब मलाई जहाँसम्म लाग्छ त्यही केटीको बारेमै हो कि जस्तो लाग्छ मम्मी, मलाई पनि केही राम्रोसँग थाहा छैन। उता मम्मी बुवालाई नि त्यस्तो केही थाहा छैन रे।
अब भएको एउटा दाइ पनि बितिहाल्यो, अब बहिनी पनि त्यो हालतमा हिँडिरहेको छ, तिम्रो बहिनी पनि के कारणले त्यस्तो गरे हो?
भने त्यही
अब तिमीहरूको दिदी बहिनी एउटा दाइ, अब के भनौँ खै, मलाई त कस्तो पिर लागिरहेको छ, कस्तो चिन्ता लागिरहेको छ, के गर्ने होला? अनि बुवा मम्मीलाई अहिले कस्तो छ?
बुवा मम्मीलाई कस्तो हुने मम्मी, त्यही पिरमा त्यही चिन्ता लिएर त्यही उ गरेर बसिरहनुहुन्छ। जति बेला पनि आउँछ मेरो छोरो आउँछ फर्केर आउँछ भन्नुहुन्छ। अब के गर्ने, अब आउने होइन कहिल्यै, अब गइसके मान्छे फर्केर आउँदैनन् मम्मी।
भने के गर्ने होला है? अब कसरी तिमीहरूको घरमा कसरी उ गरेर बस्छ होला है? आमा त्यत्रो ठुलो।
मनिष के छ त, ठिक छ नि होइन?
ठिक छ।
अनि तिमी यो स्थितिमा कसरी पुग्यौ?
म यो स्थितिमा म कसरी पुगेँ भने सबभन्दा पहिला त तिमीलाई थाहा छैन म मन्जुसँग चाहिँ माया गर्छु।
त्यो मलाई राम्रोसित थाहा छ।
म मन्जुको मायाले भौतारिँदै भौतारिँदै म एउटा सुनसान पहाडमा गएर बस्दै थिएँ। मलाई चाहिँ पछि पछि अमृतजीले फलो गरिरहनु भएको थियो। अमृतजीले मलाई भेट भयो, त्यहाँ बसेर हामी गफ गरिरहेको थियौँ। कहाँ गएको तपाईँ भन्दै उहाँले चाहिँ मलाई कुदाइरहनु भएको थियो। त्यतिखेरमा मलाई चाहिँ मन्जुले मलाई बोलायो, मनिष मनिष भनेर मलाई बोलायो जस्तो लाग्यो। मैले अमृतजीलाई मलाई मन्जुले बोलाइरहेछ, तपाईँले सुन्नुभयो भन्दाखेरि अमृतजीले सुन्नु भएन। मैले मात्रै नै बोलाए जस्तो लागेर म मन्जुले बोलाएको भन्ने सही पक्कै पनि यो सही कुरो हो भनेर म जाँदाखेरि मन्जुले मलाई आऊ मनिष, आऊ मनिष भनेर मलाई बोलाउँदाखेरि म त्यहाँ जाँदाखेरि म अचानक तल झरेर म मरेछु। मरिसकिसकेपछि म चाहिँ माथि पुगेँ, स्वर्गवासमा म स्वर्गलोकमा पुगेँ। स्वर्गलोकमा पुगिसकेपछि त्यहाँ मैले मन्जुलाई भेटेँ।
ए मन्जुसँग भेट भयो?
मन्जुसँग मेरो भेट भयो। म एकदम मेरो आत्मा एकदम सन्तुष्टि छु।
मनिष सुन मेरो कुरा, भनेपछि तिमीले त्यहाँ गएर मन्जुलाई भेट्यौ भनेपछि उसले पनि तिमीलाई साँचो माया गर्दो रहेछ, तिमीले पनि गर्दो रहेछौ होइन?
भेटेँ एकदम एकदम।
त्यही भएर तिमीहरू दुईजनाको मिलन भयो, खुसी लाग्यो। तर भए पनि तिमीले यसमा जानाजानी त हाम फालेर बित्तिको त होइन नि उसलाई पाउनको लागि। ल फेरि कुरा गर्दा गर्दा कहाँ भाग्यो हो यो मान्छे त, कस्तो मान्छे होला, हेट मलाई नै पागल बनाउँछ जस्तो छ यार यो मान्छेले। ल फेरि हरायो त यो मान्छे, अचम्म लाग्छ के गरे होला।
म कहाँ हराएको छु? म यहीँ छु त नि, किन मलाई देख्दैन र तिमीले?
होइन यार, अघि त त्यो थिएन हो त, फेरि देखेँ मैले,
होइन, म यहीँ छु।
अचम्म लाग्छ यार। होइन साँच्चीकै यो मान्छेको आत्मा भड्किरहेको छ कि क्या हो? यसलाई चाहिँ राम्रोसँग पञ्चायत चाहिँ नहोला जस्तो छ, दुःख दिला जस्तो छ मलाई। मलाई साथी साथी भन्छ, मिल्ने साथी भन्छ, मलाई नै दुःख दिला जस्तो छ। मैसित अब हराउने आउने हराउने आउने गरिरहेछ। ओहो टेन्सन यार। तिमी के मलाई दुःख दिन मात्रै जन्मेको हो र भने? मलाई मात्रै तर्साउने हो, अरूलाई तर्साउँदैनौ, अरूबाट जाँदैनौ?
होइन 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 होइन, तिमी मेरो एकदम मिल्ने साथी हौ। त्यस कारणले पहिला पनि हाम्रो बाचा भइसकेको छ।
त्यो मलाई थाहा छ,
त्यस कारणले पृथ्वी लोकको मान्छे बाहेक तिमी एक मात्र हौ। तिमीले मलाई देख्ने, मैले बोलेको तिमीले सुन्ने, बुझ्यौ?
तिमीलाई त्यस्तो लाग्छ होला होइन, तर अब सबैले भनिसके, तिमी बितिसक्यौ, मलाई कता कता आत्मा डराउँछ तिमी अगाडि आउँदाखेरि।
तिमी नडराउ, तिमी नडराउ। म कुनै पनि बेला तिमी भाटामा आउन सक्छु, तिमीबाट म प्रकट हुन सक्छु। आत्माले कहिले पनि दुःख दिँदैन, तिमी डराएको मात्रै हो, बुझ्यौ? म आउँदाखेरि तिमी कहिले पनि नडराउ। म कुनै पनि बेला तिमी भाटामा आउन सक्छु।
ठिक छ, तिमीलाई त्यस्तो केही पऱ्यो भने आऊ, तिमीले डराउँदैनौ भनेको छु नि, म खुसी छु त्यसमा, म पनि डराउँदिनँ, म पनि तिम्रो साथमा हुन्छु कुनै बेला।
ठिक छ, ल अब म जान्छु। मलाई मन्जुले स्वर्गमा कुरेर बसिरह होला, सप्तरङ्गी फुलको बगैँचामा बसेर। अब म जानुपर्छ, म जान्छु। ल ल बाई।
ल बाई, जाऊ। ल कसरी जान्छ कसरी आउँछ यो मान्छे, मै अचम्म परिसक्यो बा, मलाई नै अचम्म लाग्न थालिसक्यो। यस्तो पनि हुन्छ भने अहिलेको जमाना, भूत प्रेत विश्वास छैन मलाई। तर साथी हो उसले भनिरहेछ, साथी हो उसले भनिरहेछ, तर म अरूलाई दुःख दिन्न, अरूको जिउमा प्रवेश गरेँ भने तिम्रो जिउमा गर्दिनँ भनिरहेछ। ठिकै छ, खुसी लागिरहेछ, राम्रो लागिरहेछ साथी।
मलाई सम्झेको हो तिमीले? मलाई सम्झेको हो तिमीले?
अँ यार, मैले भर्खर सम्झाएको कुरा मात्रै गरेको थिएँ त।
ए, म हिँडिसकेको थिएँ, म फेरि फर्केर आएको, तिमीले सम्झ्यौ कि भनेर।
ए सम्झाएको थिएँ। ल साथी, तिम्रो राम्रो होस्, स्वर्गमा बास होस्, यही छ मेरो कामना। ल कस्तो यार, यो मनिषले गर्न नहुने काम गरे यार, यस्तो मिल्ने साथी यस्तो सुसाइड गर्ला जस्तो त मलाई लागेको पनि थिएन। क्या टेन्सन पनि दिन्थ्यो यार मलाई त। म मऱ्यो भने नै तँलाई म आत्मा आएर आत्मा बनेर सताउँछु भन्थ्यो, आएर सताए नि हुन्थ्यो जस्तो लाग्छ यार। यस्तो मिल्ने साथी हो।
आशिष, आशिष, आशिष।
मनिष के हो यार, मेरो यार के छ?
मैले तँलाई भनेको थिएँ नि, म मरेर गएँ भने पनि म तँलाई छोड्दिनँ भनेर।
अँ
तैँले मलाई देख्छस्, मैले बोलेको कुरो सुन्छस्, तर अरू कसैले मलाई देख्दैन, कसैले मैले बोलेको कसैले सुन्दैन।
ल मनिष कहाँ गयो यार, भर्खरै थियो त। होइन मलाई पहिला भन्थ्यो त यार यसले, म मऱ्यो भने तँलाई आएर तर्साउँछु। साँच्चीकै तर्साएको त होइन। ओहो
डराउनु पर्दैन आशिष, मलाई देख्ने कोही पनि छैन, मैले बोलेको सुन्ने कोही पनि छैन। अब मलाई मुक्ति चाहियो, त्यही हो आशिष।
मेरो साथी, मुक्ति म दिन्छु, बुझ्यौ? तिम्रो आत्मालाई शान्ति म गराउँछु। तिमी मेरो एकदम मिल्ने साथी हौ। म आफ्नो ज्यान दिएर पनि तिमीलाई म मुक्ति बनाउँछु। यसरी तिम्रो आत्मा भड्किन दिन्न म, बुझ्यौ मनिष?
ठिक छ, म हेर्छु तिमीले मलाई के के गर्दो रहेछ। मेरो आत्मा शान्तिको लागि म हेर्छु।
म हेर्छु मनिष, तर तिमी जहाँ गए पनि तिमीले मलाई देख्छौ, जहाँ गए पनि मैले बोलेको तिमीले सुन्छौ।
होइन, म यो मनिषको आत्मासित त कुरा गरिरहेको छैन, अचम्म लागिरहेछ बा। एकछिनमा देख्छु, एकछिनमा देख्दिनँ। हो यार, उसको आत्मा भड्किरहेछ यार, उसको आत्मालाई मैले शान्ति दिनै पर्छ। ओहो यार, मलाई मनिषको आत्माले सताए जस्तो छ। ऊ बेला बुढापाकाले भन्थ्यो नि, चुरोट लाइटर भयो भने आत्माले छुँदैन भनेर। साँच्चै आत्मै जस्तो लाग्यो।
आत्मा, म यो फुलबारीमा कुरेर बसिरहेको छु, कहिले आउने तिमी?
अब मैले तिमीलाई भनेर हेर, पृथ्वी लोक छोडेर आएको छु। अब यो स्वर्गमा तिमी र म 7 जुनीसम्म होइन, अझ कैयौँ जुनीसम्म चाहिँ सँगसँगै बिताउँदिन।
प्रेम कहानी यो फुल सरी फक्रिरहोस् उनीहरूको जीवनमा, यही अवश्य नै मनपर्छ भनी हामीले यो भिडियोमा निकै नै मेहनत र दुःख गरेको थियौँ। यसको साथसाथै अब तपाईँहरूसँग म छुट्टिन चाहन्छु। फेरि म तपाईँहरूलाई अर्को भिडियोमा लिएर आउँछु। त्यतिन्जेलसम्मको लागि लौ त बाई बाई।